पुस्तकालय स्थापना गर्नुपर्छ भनेर जो हाम्रा अग्रजहरू अगाडि बढ्नुभएको थियो, त्यति बेला पुस्तकालय निर्माण गर्नको लागि उहाँहरूले जेल जीवन बिताउनु परेको थियो। यो पुस्तकालय त्यो जेलभित्र बस्दै गर्दा पनि बनेको सपना हो। त्यसकारण जुन पुस्तकालय सञ्चालन गर्नको लागि नेपाल विद्यार्थी सङ्घले अभियान सञ्चालन गरेका छौँ, आज पुस्तकालय अगाडि बढेर अगाडि बसेर यो पुस्तकालय सञ्चालन नभएतासम्म हामी निरन्तर रूपमा अगाडि बढ्छौँ भन्ने हामीले दृढ सङ्कल्प हिजो त्यो जेलको चिसो कोठरीभित्र बसेर हाम्रा अग्रजले स्थापना गरेको रक्षक बन्नको लागि यहाँ उभिएका छौँ। आज हामी काठमाडौं उपत्यका सार्वजनिक पुस्तकालय सरकारले तालचा लगाइसकेपछि खोल्नुपर्छ भनेर यो अभियानमा जोडिएको आज तेस्रो दिन हो। हामीले यो अभियानलाई निरन्तरता दिने भनिराखेका थियौँ, तर बिचमा हाम्रो केही घटनाले गर्दाखेरि हामीले बिचमा केही समय यसलाई होल्ड गराएर राखेका थियौँ। आजबाट फेरि हामीले यो अभियानलाई सुचारू गरेका छौँ। बिचमा होल्ड भइसकेपछि फेरि आजबाट यो अभियान सञ्चालन गर्नुभन्दा अगाडि हिजो यो अभियान, यो पुस्तकालय निर्माण गर्नको लागि जसले आफ्नो छाक काटेर आफ्नो गोजीको एक एक रुपियाँ बचत गरेर जसले यो पुस्तकालय सञ्चालन गर्नुभएको थियो, उहाँ संस्थापकसँग भेटेको थियौँ। उहाँहरू 12 जनाले एकजना बराबर 2500 रुपियाँ उठाएर यो पुस्तकालय सञ्चालन गर्नुभएको थियो। भनेको यो पुस्तकालय सञ्चालन गर्नको लागि कुनै नाफा कमाउनको लागि यहाँबाट आय स्रोत लिएर मेरो जीविकोपार्जन गर्छु भनेर कुनै उद्देश्यले सञ्चालन ल्याएको पुस्तकालय थिएन। जुन पुस्तकालय एउटा त्यो दूरदराजबाट काठमाडौँ आउँदै गरेको एउटा विद्यार्थीले पनि र आफ्नो भविष्य, सुनौलो भविष्य बोकेर, सुनौलो भविष्यको सपना बोकेर काठमाडौँ आउँदै गरेको त्यो पुस्ताले पनि यो चारवटा भित्ताभित्र बसेर संसार पढ्नको लागि, संसार बुझ्नको लागि र यो समाजलाई बुझाउनको लागि पढ्न आएको यो पुस्तकालय थियो। तर आज विदेशमा पढेर आउनुभएका, हार्वर्डमा पढेर आउनुभएका हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँलाई त्यो व्यथा थाहा छैन जुन व्यथा एउटा दूर दराजबाट आउँदै गरेको एउटा सामान्य परिवारबाट भविष्य बोकेर आउँदै गरेकोले आफ्नो कोठाको किचन र एउटा सानो बेडमा रात बिताउनुभन्दा खुल्ला एउटा स्पेसमा गएर आफ्नो मनलाई शान्त बनाउँदै मेरो भविष्य कोर्छु भनेर जुन सपना बोकेर आएको व्यक्तिको व्यथा उहाँले बुझ्नुहुन्न, किनकि उहाँलाई आज पनि वास्तविक हाम्रो समाजलाई बुझ्न सक्नुभएको छैन। यदि हाम्रो समाजलाई वास्तविक बुझ्न सक्नुहुन्थ्यो भने यो पुस्तकालय चैत्र 30 गतेबाट बन्द हुँदै गर्दाखेरि आज 112औँ दिन पुग्दै गर्दाखेरि सरकारको ध्यान अवश्य पनि यहाँ जान्थ्यो। तर आज सरकारको ध्यान अग्ला अग्ला भवन बनाउनको लागि, अग्ला अग्ला कङ्क्रिटहरू बनाउनको लागि ध्यान छ, तर जुन पुस्तकालय सञ्चालन गर्नमा ध्यान छैन। र किन पनि यो पुस्तकालयमा बनाउनको लागि ध्यान छैन होला भन्ने मलाई लाग्छ भने अघि भर्खर हाम्रो अगाडि वक्ताले पनि भन्नुभएको थियो, समथिङ 1957 87 सालतिर पुस्तकालय स्थापना गर्नुपर्छ भनेर जो हाम्रा अग्रजहरू अगाडि बढ्नुभएको थियो, त्यति बेला पुस्तकालय निर्माण गर्नको लागि उहाँहरूले जेल जीवन बिताउनु परेको थियो। यो पुस्तकालय त्यो जेलभित्र बस्दै गर्दा पनि बनेको सपना हो। त्यसकारण जुन पुस्तकालय सञ्चालन गर्नको लागि नेपाल विद्यार्थी सङ्घले अभियान सञ्चालन गरेका छौँ, आज पुस्तकालय अगाडि बढेर अगाडि बसेर यो पुस्तकालय सञ्चालन नभएतासम्म हामी निरन्तर रूपमा अगाडि बढ्छौँ भन्ने हामीले दृढ सङ्कल्प हिजो त्यो जेलको चिसो कोठरीभित्र बसेर हाम्रा अग्रजले स्थापना गरेको रक्षक बन्नको लागि यहाँ उभिएका छौँ। हिजो बेलुका मैले यहाँको संस्थापकसँग भेटेर गएँ र हामीले यो निरन्तर यो अभियान सञ्चालन गर्दै गर्दाखेरि यहाँ बसेर आफ्नो भविष्य बनाउनुभएका केही साथीहरू जोडिनु भएको थियो। त्यसमा एकजना शङ्खसभाको नुनथलाको साथी जोडिनु भएको थियो, जो आजभन्दा 7-8 वर्ष पहिले नुनथलाबाट एउटा जेब्रा झोला बोकेर काठमाडौँ आउनुभएको थियो। त्यो समयमा उहाँ यो पुस्तकालयमा आएर आफ्नो अध्ययन गर्दै गर्दाखेरि आज नेपाल सरकारको अफिसर बनेर जानुभएको छ। मेरो त्यो अभियानमा जोडिसकेपछि उहाँले मलाई के भन्नुभयो भने, बहिनी म त टाढा छु आज, तर त्यो पुस्तकालय सञ्चालन गर्नको लागि मेरो साइडबाट मैले बोल्दै गर्दा, मैले गर्दै गर्दा, कुनै भूमिका मैले खेल्दै गर्दा त्यो पुस्तकालय सञ्चालन हुन्छ भने त्यसको अभियानलाई तपाईँहरूले निरन्तरता दिनुहोस् है, हाम्रो पूर्ण एकबद्धता छ भन्नुभयो। म यो विषय किन जोडिरहेको छु भने आज यो पुस्तकालयमा रेगुलर पढ्न आउनुभएका 200-300 विद्यार्थीहरू, आज मैले जुन उदाहरण दिएको छु त्यो प्रतिनिधि पात्र मात्रै हो। त्यस्ता हजारौँ विद्यार्थीहरू यो कोठाभित्र रहेर आफ्नो भविष्य निर्माण गरिराख्नु भएको थियो, विश्व बुझिराख्नु भएको थियो, हाम्रो समाज बुझिराख्नु भएको थियो। आजको परिवेशमा अघि भर्खर हाम्रो अभियन्ता जेनजी अभियन्ताले भने जस्तै आजको हाम्रो समाजले के बोल्दै गर्दाखेरि हामीले बोल्दै गरेका विषयलाई कि झोले देख्ने कि घन्टी देख्ने भन्नुहुन्थ्यो। हो, त्यही चेतनाको विकास गर्नको लागि र सहीलाई सही गलतलाई गलत भन्नको लागि पनि आज यो जस्ता पुस्तकालय देशभरि आवश्यकता छ। त्यही आवश्यकता महसुस गरेर हामीले यो अभियान काठमाडौं उपत्यका सार्वजनिक पुस्तकालय अगाडिबाट सुरु गरेको यो अभियान हामीले 753वटै स्थानीय तहमा सरकारले आफै लगानी गरेर सञ्चालनमा ल्याएर व्यवस्थित र स्तर उन्नति गर्नुपर्छ भन्ने अभियानलाई शुद्ध अगाडि बढाउने गरी त्यो एउटा हामीले एउटा त्यो रेखा कोरेर एउटा त्यो योजना बनाएर यो अभियान सञ्चालन गरेका छौँ। आज आफ्नो अमूल्य समय हामी नेपाल विद्यार्थी सङ्घले जुन अभियान सञ्चालन गरेको छौँ त्यो अभियानलाई आएर ऐक्यबद्धता जनाएर अझ यसलाई समाजमा सबै माझ पुर्याइदिनको लागि जुन भूमिका निर्वाह गरेर जुन समय उपलब्ध गराइदिनु भएको छ, नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज यो नेपाल विद्यार्थी सङ्घको मात्रै सरोकार होइन, तपाईँहरू आज हामी विद्यार्थी सङ्गठनको तर्फबाट उठ्दै गर्दै गर्दा पनि तपाईँको घरमा भएको चेली, तपाईँको घरमा भएको छोरा छोरी, तपाईँको बहिनी र तपाईँका भोलि आउने पुस्तालाई पनि आवश्यक पर्ने यो एउटा पुस्तकालय भएकोले हाम्रो समाजमा रहनुभएका जति पनि बुद्धिजीवी, समाजसेवी, आदरणीय आमा बुवाहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबैको यो अभियानमा हातेमालो गरेर हामीलाई एकबद्धता जनाइदिनु हुन पनि अनुरोध गर्दै अघि पनि उद्घोष गरिसक्नु भएको छ। भोलि हामीले मार्टिन चौतारीमा यही पुस्तकालय सम्बन्धी कार्यक्रमलाई एकबद्धता जनाउनको लागि भोलि हामीले यहाँ स्थगित गरेर त्यसैको एकबद्धता कार्यक्रममा हामी उपस्थित हुनेछौँ र पर्सिको दिनबाट फेरि यहाँ सुरु गर्नेछौँ। र आज आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित रहिदिनु भएकोमा सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।